म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको अध्यक्ष हो होइन। 11,385 ट्याक्सी र 22,000 चालक र उहाँका आश्रित 8 लाखको हाराहारीमा जुन रोजीरोटी खोसिएको छ यो रातो प्लेटको गाडीले, यो कार्य नगरिदिनु भनेर आग्रह। तपाईँ जानुहोस्, बरु अलि पर गएर ट्याक्सी नभएको ठाउँमा एप्स खोलेर तपाईँले मान्छे लिएर जानुहोस्, यहाँ अहिले झगडा हुन्छ भन्दाखेरि उहाँले चाहिँ नि गरेर स्कुटी बोलायो, बाइक बोलायो, तर म त्यहीँ बसेँ। त्यसपछि गएर हामीले प्रहरीको घर पनि बनाएको छौँ। ती जुन कार्यरत जुन हवलदारको कमानमा 5 जना आएर एकजना जुन आम सिङ्गो उपत्यका ट्याक्सी व्यवसायको अध्यक्षमा हातपात गरियो भने आम निम्न वर्गलाई के गर्छ भन्ने चाहिँ एउटा मेरो प्रश्न हो।
अध्यक्षलाई एउटा प्रहरीको चाहिँ जवानले चाहिँ तपाईँको हातपात गरियो।
अब आज भोलि 9 बजी छलफलमा बोलाएको कालीमाटी चौकीमा अब साथीभाइसँग धेरै आश गरेको थिएँ।
ट्याक्सी चालकहरूको चाहिँ तपाईँको चाहिँ नेतृत्व सानो पूर्व छानेज्यू हुनुहुन्छ अध्यक्षज्यू, तर अध्यक्षज्यूको चाहिँ तपाईँको पछाडि 11,000 र चाहिँ तपाईँको चाहिँ 11,000 पछाडिका चाहिँ तपाईँको आश्रित समग्र चाहिँ तपाईँको चाहिँ 21-22 हजार चाहिँ तपाईँको चाहिँ श्रमिकहरू छन् र सानो पूर्व छानेलाई चाहिँ प्रहरीले छुनै हुँदैन भन्ने विषय पनि होइन क्या।
अब
तिम्रो मुटुमा म मात्र छु, मानु कसरी, म मानु कसरी। Hello, this is Miss Sunita Thegim and you're watching Falelung TV. Please don't forget to like, comment, share and subscribe. Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
यतिखेर फ्रेममा यहाँले देखिराख्नु भएको छ विशेष गरेर उपत्यका ट्याक्सी व्यवसायी सङ्घका अध्यक्ष सानो मगरज्यू, त्यसै गरेर अखिल नेपाल यातायात मजदुर सङ्घका पूर्व केन्द्रीय सदस्य सन्तोष तामाङज्यू हुनुहुन्छ र उहाँहरू विशेष गरेर आज एउटा विरोध सभा कार्यक्रम सकाएर आउनुभएको छ। विशेष गरेर ट्याक्सीको अधिकार टुटल पठाउले हनन गरिरहेको छ र विशेष गरेर 2069 सालमा राखिएको मिटर बक्सले अहिलेसम्म ट्याक्सी गुडिरहेको छ। यसको निम्ति पटक पटक सम्बन्धित निकायमा उहाँहरूले चाहिँ एक किसिमको बहस छलफल पनि गरिराख्नुभएको छ, तर यो राज्यले कुनै पनि उहाँहरूको आवाजलाई सुनवाई गरेको छैन। र आज त पक्कै पनि नेपाल सरकारको यो राज्यको सर्वसाधारणले ग्रास लेभलमा हामीले राज्यको अनुभूति गर्ने हो भने पुलिस प्रशासनको माध्यमबाट, कार्यालय हामी भन्छौँ, कार्यपालिका भन्छौँ, कार्यपालिकाको माध्यमबाट पक्कै पनि हामीले महसुस गर्ने हो। तर ती व्यक्तिहरूबाट जसले आफ्नो दाहिने हात देब्रे छातीमा राखेर नेपाली जनता र यो देशको लागि मृत्यु र मुक्तिको कसम खाएर भर्ती हुँदै गर्दाखेरि वर्दी लगाउँछन्, ती वर्दीको पनि ख्यालै नगरी अध्यक्षमाथि नै हातपात भएको छ। यस विषयमा हामी संवाद गर्नको लागि दुईजना व्यक्तित्व हस्तीहरू हुनुहुन्छ, दुईजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
नमस्कार।
नमस्कार। म अध्यक्षज्यूसँग थोरै जोडिन चाहन्छु, आजको घटना सरस्वती बताइदिनुहोस्।
सर्वप्रथम त म महाकुलुङ लगायत सैलुङ र तपाईँको सम्पूर्ण मिडियाका भाइहरूलाई म धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण मिडिया।
बिहान 5:45 बजे हामी बुढाबुढी मर्निङ वाक जुन कलङ्कीको दुर्गानगर कलोनी हुँदै म बाफल जुन ट्याक्सी पार्किङ स्ट्यान्डमा जुन आएर जुन चिया होटलमा गएर चिया खाइरहँदाखेरि त्यहाँ एकजना भाइ, दुईजना भाइ बहिनी तपाईँको बसमा आएर ओर्लिएर जुन ट्याक्सीको सँग जुन पुतली सडक जाने त्यसपछि काँडाघारी जाने भनेर जुन कुरा हुने क्रममा रातो प्लेटको जुन बाइक आएर आउनु सस्तोमा म लगिदिन्छु, म पठाउ हो भनेर जुन अभिव्यक्ति दिएपछि ट्याक्सी चालक आक्रोश भएर जुन म चिया खाइरहेको ठाउँमा गएर दाइ हामीले छ नि त्यत्रो गरेर यत्रो लडाइँमा गएर लडाइँ जितिसकेपछि परमादेश जारी भइसके पनि रातो प्लेटले यसरी खुल्याम छ नि 50-60वटा ट्याक्सीको बिचमा आएर छ नि मलाई यस्तो गर्यो भनेर संवेदनशील जुन उहाँले छ नि आएर जुन मसँग कुरा राख्दाखेरि ल ठिक छ भनेर म चिया खाँदै खाँदै आधी कप म छोडेर त्यस गन्तव्यमा गएर म 3 मिनट जति त्यहाँ मैले हेरेँ। हेरेपछि बाइक नम्बर प्रदेश 3 ड्यास 02 र 013 प 970 नम्बरको जुन रातो प्लेटका जुन निजी प्रयोजन भनिन्छ त्यो गाडीले जुन बार्गेनिङ गरेर जुन कुरा गरेर जुन बाइकमा एकजना बोक्ने तर दुईजनालाई नै छैन गरेर अर्को पनि बाइक बोलाएर जुन लाने जुन ट्याक्सीको गाँस खोस्ने अवस्थामा मैले भाइ यो काम नगर्नु, तपाईँको छ नि निजी प्रयोजनको लागि हो, हाम्रो चाहिँ कालो प्लेट जुन भाडाका सवारी हो र फेरि ट्याक्सी स्ट्यान्डमा आएर यो कार्य नगर्नुहोस्। अहिले ट्याक्सी चालकले थाहा पायो भने यहाँ मुठभेड हुन सकिन्छ होइन, दाजुभाइ दाजुभाइमा चाहिँ जुझ्न सकिन्छ भनेर जुन मैले भनिरहँदा त्यसपछि तपाईँ टोटल बन्द गर्नुहोस्, पठाउ बन्द गर्नुहोस् भने कम्पनीको विरोधी होइनौँ हामी। जुन निजी प्रयोजनको जुन गाडीले जुन यो कालो प्लेट सवारीमा जुन आएर जुन टिप खोसेको हामी विरोधी हौँ। त्यो भएर छ नि तपाईँ छ नि परमादेश जारी गरिएछ, यो उच्च अदालतको मैले यो पनि देखाएको छु। यो देखाएर छ नि आज म यसको परमादेशको लिएर जान्छौँ। माघ 29 गते हाम्रो फैसला भइसकेको छ, परमादेश हामीले पाइसकेको छ। ऐन कानुनको दायरामा रहेर चाहिँ कार्य गर्नु भनेर उच्च अदालतले फैसला गरिएछ। भन्दा पनि जबरजस्ती गरेर उहाँले 5वटा बाइक बोलाएर जुन मलाई छ नि कुट्ने मार्ने अब कुन मनसाय थियो, तर म छ नि त्यहाँ अडिग भएर बसेँ। किनभने मैले भने भाइ म उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको अध्यक्ष हो होइन, 11,385 ट्याक्सी र 22,000 चालक र उहाँका आश्रित 8 लाखको हाराहारीमा जुन रोजीरोटी खोसिएको छ यो रातो प्लेट गाडीले, यो कार्य नगरिदिनु भनेर आग्रह। तपाईँ जानुहोस्, बरु अलिक पर गएर ट्याक्सी नभएको ठाउँमा एप्स खोलेर तपाईँले मान्छे लिएर जानुहोस्, यहाँ अहिले झगडा हुन्छ भन्दाखेरि उहाँले छ नि गरेर स्कुटी बोलायो, बाइक बोलायो, तर म त्यहीँ बसेँ। त्यसपछि प्रहरीको भ्यान आयो। प्रहरीको भ्यान जुन कालीमाटी प्रहरी वृत्तका जुन प्रभाग छ होइन, त्यही प्रभागको छेउमा तपाईँको प्रभाग छेउमा जुन कलङ्की जुन शाखा छौँ नि, त्यहाँ हामीले चाहिँ नि सबै व्यवसाय मिलेर सहयोग गरेर हामीले प्रहरीको घर पनि बनाएको छौँ। ती जुन कार्यरत जुन हवलदारको कमानमा 5जना आएर एकजना जुन प्रहरी जवान भाइ जुन ढोकाबाट ओर्लिने बित्तिकै आएर मैले यो उच्च अदालतको यसरी देखाएको छु, परमादेश जारी भएको छ भन्दा पनि यही हो यही हो भनेर चाहिँ मलाई कसेर दाहिने कानमा ज्याममा हानियो। मैले छ नि प्रहरीले वर्दी लगाएको प्रहरीले चाहिँ त्यसरी हानिरहँदाखेरि मैले बिआर लोहार हो, अहिले कलङ्की खसी बजारमै कार्यरत छ होइन।
प्रहरीको नाम के थियो?
मैले के भने सार्वजनिक स्थलमा आम सिङ्गो उपत्यका ट्याक्सी व्यवसायको अध्यक्षमा हातपात गरियो भने आम निम्न वर्गलाई के गर्छ भन्ने छ नि एउटा मेरो प्रश्न हो। र अर्को कुरो, एउटा ट्राफिक जवान भाइले छ नि दाई अध्यक्ष दाई हो भनेर छ नि जब उहाँलाई कराएर गरेपछि मसँग 5 चोटि माफी पनि मागेँ होइन। मैले के भने भाइ पिट्नु पायो भनेर पिटेर मारिसकेपछि माफी मागेर चाहिँ मान्छे फर्किन्छ? फर्किँदैन। यदि म त्यहीँ एक झापड हानेर चाहिँ मेरो मरण सन्ने हो म मरे भए के हुन्थ्यो होइन? यदि छ नि यो गर्ने भने म यहीँ आत्महत्या गरेँ भने के हुन्छ? किन हातपात गरिएछ नि त भनेर चाहिँ नि म यत्रो लडेर गर्दाखेरि एउटा छ नि गैर जिम्मेवारी र गैर कानुनी रूपमा जुन अवैध धन्दा जुन गुन्डागर्दी शैलीमा गरेर बाइक बोलाएर चाहिँ मलाई जुन प्रहार गर्नु आएको ठाउँमा उल्टै म चाहिँ यस्तो हुँ, सेवा समाजको छ नि एउटा छ नि प्रावधानलाई चाहिँ अगाडि बढाएर चाहिँ नि ट्याक्सी सुदृढीकरणमा लागेछु भनिरहँदा पनि मलाई ज्याममा हानेर छ नि उ गर्दाखेरि मैले छ नि ल ठिक छ भनेर मैले केही भनिनँ। पछि मलाई चाहिँ डेसी साहब
यसको विषयमा तपाईँले उजुरी हाल्नुभयो?
उजुरी हालेको छैन होइन। अब किनभने उहाँले एउटा कुरो के हो भने मानवताको हिसाबले एकचोटिलाई छ नि इस्युज गर्नुहोस् भनेर जुन रुगम कुँवर डेसी साहब उहाँ हामी भने त नङमासु हौँ होइन। यातायात व्यवसाय, ट्राफिक प्रहरी, नेपाल प्रहरी हामी नङमासु हौँ। उहाँ सरले छ नि सानुजी यस्तो गर्दाखेरि भोलि व्यवसायीतिर पनि हामी चाहिँ नि केही सहयोग गर्छौँ, हामीतिर पनि तपाईँहरू चाहिँ बेगर वर्दीको प्रहरीबाट केही सहयोग गर्छौँ भनेर भोलि 9 बजे हामीलाई मिटिङमा बोलाएको छ होइन। यो छलफलमा यदि मानवता, हजुर, यदि मानवतामा
छलफल पक्ष विपक्ष बसेर। तर जस्तो उहाँले सार्वजनिक ठाउँमा तपाईँमाथि हात पार गर्नुभयो, तपाईँ त अध्यक्ष भन्नुभयो, अध्यक्ष होस् या सदस्य होस्, एउटा निम्नवर्गीय स्तरको सर्वसाधारण नेपाली नागरिक होस्, कुनै पनि सार्वजनिक ठाउँमा कसैले कसैमाथि हातपात गर्यो भने कानुनले, विधिको शासनले पनि के भन्छ भने 30,000 भन्दा माथि जरिवाना र 3 वर्षभन्दा बढी कैद हुने सम्भावना भनेर चाहिँ बोलिरहेको अवस्था छ। र तपाईँले ज्यान मार्ने उद्योगमा पनि तपाईँले चाहिँ मुद्दा हाल्न सक्नुहुन्छ, उजुरी दिन सक्नुहुन्छ होइन। तपाईँलाई ज्यान मार्ने उद्योगमा पनि उहाँले हातपात गरेको हुनसक्छ, जसले गर्दाखेरि तपाईँले अब उहाँलाई स्क्विज दिनु नदिनु त तपाईँको व्यक्तिगत एउटा चाहिँ विचार हो। तर पनि तपाईँ जस्तै जसको आवाज यो बजारले सुन्दै सुन्दैन, जसको आवाज यो बजारमा बिक्दै बिक्दैन, जसको चित्कार यो समाजले सुन्दै सुन्दैन, र प्रहरी प्रशासन भनेको त हाम्रो राज्यको एउटा अङ्ग हो। मैले अघि कार्यक्रमको ओपनिङमा पनि फोकस गर्न चाहेँ, जस्तो प्रहरी प्रशासन भनेको निम्न स्तरको ग्रास लेभलको एकदमै चाहिँ नेपाली नागरिकले हाम्रो सरकार हो भनेर चाहिँ महसुस गर्ने, अनुभूति गर्ने एउटा अङ्ग हो। जसले गर्दाखेरि उहाँहरूबाट यसरी सुरक्षामा खटिन्छौँ हामी नेपाली जनताको सुरक्षाको निम्ति, देशको सुरक्षाको निम्ति भनेर चाहिँ बकमफुस गफ त लाउनुहुन्छ नि, तर उहाँहरूबाटै यसरी चाहिँ एकदमै अभद्र व्यवहार हुनु चाहिँ कतिको अर्थपूर्ण लाग्छ तपाईँलाई?
अब म त्यो बिआर भाइलाई, जुन बिआर लोहार जुन भाइ छ नि, उहाँले पाठ सिक्नुपर्छ। आजको जुन उहाँले गरेको कार्यविधि, यो कार्यविधि भोलिको जुन छलफलमा यदि सहजीकरण भइयो भनेदेखि उहाँलाई छ नि केही छ नि छुट दिने हामी संस्थाका पदाधिकारी लगायत छ नि छलफल गरेर छ नि केही छुट दिनेछौँ। आइन्दा उहाँले कहीँ छ नि यो केसमा यसरी दोहोरियो भने चाहिँ हामी छोड्दैनौँ, किनभने
किनभने आज त उहाँले कानुनलाई आफ्नो हातमा लिनुभएको छ।
हो कानुनमा हातमा लिएर छ नि सर्वसाधारणलाई छ नि कुटिएको छ। र म के भन्छु भने मैलाई एक झापट हानेको होइन, किनभने सिङ्गो उपत्यका ट्याक्सी व्यवसायी 11,385 ट्याक्सी, 22,000 चालक र 8-9 हजार जुन बालबच्चा श्रीमती आश्रित छ नि उहाँहरूलाई झापट हानेको होइन बुझ्दाखेरि। तर समाजसेवीको हैसियतले जुन उहाँको जुन डेसी साहबको जुन मानवता हुन्छ नि, व्यवहार जुन मानवीय व्यवहार जुन त्यो हेर्दाखेरि डेसी साहबले भन्नुभयो मेरो यी यसरी छ नि, म यस्तो भएर छ नि मेरो हातमा नि उँभो होइन भनेदेखि हामीले पनि कति छुट दिने नदिने भन्ने विषयमा जुन हुँदाखेरि हामी नौमासुको हिसाबले हामी पनि हदसम्म सीमा नाग्नुहुन्न, किनभने मैले सहेँ मानवताको हिसाबले ऊ ठुलो पनि भएन, म ठुलो पनि भइनँ, किनभने सहनशीलता ठुलो हो, ती जवान भाइ हो, भर्खर सिक्दैछन्, मलाई लाग्छ ट्रेनिङ गरेर आएको। आइन्दा यस्ता कार्यविधिमा चाहिँ नि सजग हुन चाहिँ नि म आग्रह गर्छु होइन। र कार्य समितिले के निर्णय दिन्छ अब हामी पनि बढ्दैछौँ छलफल बसेर भोलि 9 बजे हामी बसेर सन्तोषजी अखिल नेपाल यातायात मजदुर सङ्घ।
म अलिकति सन्तोषसँग जोडिन चाहन्छु। जस्तो त्यो घटनामा तपाईँ चाहिँ कतिखेर पुग्नुभयो?
त्यो घटनामा चाहिँ बिहान म उठेर चाहिँ तपाईँको मर्निङ वाक गएको थिएँ। मर्निङ वाक जाने क्रममा म मोबाइल बोक्दिनँ र म बिहान उठेर मोबाइल समातेर हेरी पनि हाल्दिनँ। अनि मर्निङ वाक पुगेर चाहिँ तपाईँको फर्किसकेपछि मोबाइलमा यसो हेरेको 3-4 कल जति चाहिँ हाम्रो सानोजीले चाहिँ तपाईँको फोन गर्नुभएको रहेछ मलाई। अनि त्यो भइसकिसकेपछि मैले ओहो केही भयो कि अथवा चाहिँ उहाँ र मेरो भेट नभएको चाहिँ निकै समय भएको थियो, भेट गर्नलाई पो फोन गर्नुभयो कि भनेर पछि मैले उहाँलाई रिप्लाई गरेँ। रिप्लाई गर्ने क्रममा तपाईँको उहाँको मोबाइल स्विच अफ राख्नु भएको रहेछ, होइन, स्विच अफ राख्नु भएको रहेछ। त्यसको चाहिँ तपाईँको 1 घन्टापछि चाहिँ तपाईँको उहाँले मोबाइल खोल्नुभयो र मैले गर्नु पऱ्यो भनेर चाहिँ मोबाइल डायल गर्दै थिएँ उहाँको नम्बर, उहाँले नै गर्नुभयो। गरिसकेपछि ल यसो यसो घटना घट्यो, तपाईँको चाहिँ स्वयम्भूको चाहिँ तपाईँको भगवान् बाउको वृत्तमा आउनु पऱ्यो, जहाँ कि त्यो लगभग 10-11 बजीको क्रम थियो, होइन। त्यो भइसकेपछि तपाईँको त्यहाँ हामी गयौँ। त्यहाँ गइसकिसकेपछि तपाईँको भगवान् बाउको चाहिँ तपाईँको वृत्तमा ती टुटल चलाउने भाइ पनि तपाईँको त्यहाँ प्रहरीले चाहिँ तपाईँको नियन्त्रणमा राखिसकेको अवस्था रहेछ।
लिइसकेको रहेछ।
हेर्नुहोस् है, यो मलाई जानकार भएको कुरो चाहिँ। अनि त्यहाँ गइसकिसकेपछि प्रहरीसँग चाहिँ तपाईँको चाहिँ औपचारिक छलफलहरू पनि भए त्यहाँ, होइन, भए। र पहिलो कुरो त तपाईँको के हो त भन्नु होला भनेदेखि प्रहरी त दुवै पक्षको चाहिँ तपाईँको चाहिँ घटनालाई बुझ्ने एउटा चाहिँ तपाईँको निकाय हो नि त। मैले इसारा गरेँ भन्दैमा चाहिँ तपाईँको एक्कासी चाहिँ तपाईँको चाहिँ दुई पक्षकै कुरो नबुझिकन चाहिँ प्रहरीले चाहिँ गएर चाहिँ तपाईँको जड्याममा लाएर चाहिँ तपाईँको अथवा दाहिने अथवा देब्रे चाहिँ तपाईँको झापड लाउनलाई मिल्छ?
यो कानुनले दिन्छ? कसको आदेश लियो त्यो प्रहरीले? प्रहरीले बुझ्नुपर्ने कुरो त्यहाँनिर हो नि त। के हो ल तपाईँ को हो, उहाँको ब्याकग्राउन्ड बुझ्नु पर्यो। त्यो चाहिँ तपाईँको निजी सवारी साधन चलाउने भाइ चाहिँ तपाईँको को, उहाँसँग चाहिँ तपाईँको परामर्श गर्नु पर्यो। अनि के रहेछ, बल प्रयोग पनि प्रहरीले गर्छ, आवश्यक पर्यो भने गर्छ होइन। धेरै हुलदङ्गा भयो भने, भिड चाहिँ तपाईँको चाहिँ अराजक दिशामा मोड्यो भने भिडलाई चाहिँ तपाईँको चाहिँ कन्ट्रोल गर्नको लागि चाहिँ तपाईँको चाहिँ प्रहरीले चाहिँ नै तपाईँको चाहिँ आफ्नो हिसाबले चाहिँ तपाईँको प्रहार लठी प्रहार गर्छ। तर त्यो त स्थिति त्यो होइन नि त। दुईजना जहाँ कि तपाईँको चाहिँ ट्याक्सी सङ्घको चाहिँ तपाईँको चाहिँ अध्यक्षज्यूले चाहिँ तपाईँको चाहिँ यो फेरि चाहिँ अर्को कुरो चाहिँ म के जानकारी गराउँछु भने यो चाहिँ तपाईँको निजी सवारी साधन, यो टोटल पठाएको विषयलाई मात्रै हामी नभनौँ, यो एप्सको पनि तपाईँको कुरा हामी नगरौँ के। यो चाहिँ निजी सवारी साधन हो नि त। निजी सवारी साधन भनेको तपाईँको नेपालको यातायात ऐन धारा 49 को दफा 13 लगायत त्योभन्दा पछाडिका चाहिँ तपाईँको दफाहरूमा पनि प्रश्न पारिएको छ, प्रश्न छ। निजी सवारी साधनले सार्वजनिकको चाहिँ तपाईँको चाहिँ गाडीको चाहिँ सेवा सुविधा गर्न नपाइने, निजी सवारी साधन भनेको निजी आफै चाहिँ तपाईँको चाहिँ प्रयोग गर्ने भनेर चाहिँ तपाईँको प्रष्ट रूपमा चाहिँ तपाईँको ऐनले बोलेको छ भने अब अदालतको विषयमा चाहिँ तपाईँको चाहिँ अस्ति चाहिँ तपाईँको परमादेश चाहिँ तपाईँको भएको छ, वारिसनामा स्वयं अध्यक्षज्यू हुनुहुन्छ। अदालतको चाहिँ तपाईँको चाहिँ दुईजना चाहिँ तपाईँको चाहिँ श्रीमानले के पनि भन्नुभएको छ भन्दाखेरि वारिसनामाले निजी सवारी साधनलाई चाहिँ तपाईँको चाहिँ वारिसनामाले चाहिँ तपाईँको चाहिँ समातेर चाहिँ तपाईँको चाहिँ प्रहरीलाई बुझाउन सकिनेछ, तपाईँ आफैले कारवाही गर्न पाइएन। तर निजी सवारी साधनलाई चाहिँ तपाईँको चाहिँ वारिसनामा बसेको चाहिँ तपाईँको व्यक्तिले समातेर चाहिँ तपाईँको ट्राफिक महाशाखा अथवा प्रहरीले बुझाउन सकिनेछ भनेर अदालतको चाहिँ तपाईँको चाहिँ सम्मानित अदालतले पनि तपाईँको चाहिँ बोलेको अवस्था छ।
पक्कै पनि।
भनिसकेपछि अब यहाँ त अदालतको चाहिँ तपाईँको आदेशलाई पनि त वञ्चित गरियो नि त।
कानुनभन्दा माथि मिच्यो।
कानुनभन्दा चाहिँ तपाईँको चाहिँ माथि त कोही पनि छैन नि, अथवा उहाँलाई प्रहार झापड हान्ने प्रहरी पनि त तपाईँको कानुनभन्दा माथि छैन होइन।
पक्कै पनि।
उहाँको चाहिँ तपाईँको चाहिँ डिएसपी साहब पनि चाहिँ तपाईँको चाहिँ कानुनभन्दा माथि छैन होइन, कोही छैन।
माथि छैन।
भनिसकेपछि हाम्रो भनाइ के हो त भन्दाखेरि निजी सवारी साधनले सार्वजनिक गाडीको चाहिँ तपाईँको सेवा सुविधा गर्न पाइँदैन। त्यो हाम्रो भनाइ होइन, त्यो कानुनले बोलेको छ र कानुन अनुसारले चाहिँ तपाईँको चाहिँ त्यो कानुन अनुसारको चाहिँ तपाईँको कार्यान्वयन नभइसकिसकेपछि हामी चाहिँ तपाईँको उच्च अदालत गयौँ। अहिले भर्खर चाहिँ तपाईँको चाहिँ हामी चाहिँ बानेश्वर चाहिँ तपाईँको यातायात व्यवस्था विभागको डी साहबसम्म पनि सल्लाह गऱ्यौँ, परामर्श गऱ्यौँ। तर यो विषयमा सल्लाह परामर्श गर्नुपर्ने कुरो चाहिँ होइन, किनभने कानुनले बोलेको कुरोमा पटक पटक सम्बन्धित निकायसँग चाहिँ तपाईँको चाहिँ छलफल बस्नुपर्ने, म्यान्डेट गरिराख्नुपर्ने विषय हो त होइन नि त। यो त कानुनले बोलेको छ कारवाही गर्नुहोस् भनेर चाहिँ तपाईँको चाहिँ त्यो कारवाही गर्ने प्रक्रिया चाहिँ तीव्र भएन, बरु तीव्र गर्नुहोस् भनेर चाहिँ तपाईँको यातायात व्यवस्था विभागले त सूचना प्रकाशित गर्ने हो, अथवा यातायात व्यवस्था विभागको चाहिँ तपाईँको चाहिँ वेबसाइटमा चाहिँ तपाईँको चाहिँ सूचना प्रकाशित गर्नुपर्छ उहाँहरूले। अनि त्यही विषयमा पनि तपाईँको चाहिँ अघि यातायात व्यवस्था विभागको डिजी साहब, मन्त्रीज्यूको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ दिनेश चाहिँ तपाईँको खतिवडा जहाँ कि बसन्त कुमार नेम्बाङको चाहिँ तपाईँको चाहिँ मुख्य स्वकीय सचिवले ज्यूले पनि मलाई फोन गर्नुभएको थियो, यो जसरी हुन्छ मिलाउनुहोस्। मन्त्रीज्यूको चाहिँ अहिले चाहिँ तपाईँको राम्रो राम्रो चाहिँ तपाईँको समाचारहरू आइरहेका छन्, खाल्टा खुल्टी पुर्ने चाहिँ तपाईँको चाहिँ समाचारहरू आइरहेका छन्। अब मन्त्री भएको पनि भर्खर भर्खर 1-2 महिनाको चाहिँ तपाईँको चाहिँ हाराहारीमा आइपुगेको छ र यो चाहिँ विरोध सभा गर्ने यताउता गर्ने नगर्नुहोस् भनेर चाहिँ उहाँले मलाई भन्नुभयो।
हेलो,
ठिकै छ, अब यो निजी सवारी साधनको चालकसँग चाहिँ तपाईँको हामी एक ढङ्गको चाहिँ तपाईँको सहमति अब यो प्रहरी चौकीमा गर्छौँ र निजी सवारी साधनको ऐनको विषयमा चाहिँ हामी यातायात व्यवस्था विभाग कार्यालयमा जान्छौँ।
कहाँ हो? यो बाँचुलेसम्मको यो माथि घरमा हो क्या? कलङ्की आउनु
सक्नुहुन्छ भने तपाईँ नै आउनुहोस् यसको समस्याको समाधान गर्न, होइन भने मन्त्रालयमा बसेर तपाईँको मलाई फोन नगर्नुहोस् भनेर चाहिँ मैले यही नै उत्तर चाहिँ तपाईँको
कलङ्की आउनु हिँडेर हुन्छ।
अब एक्सन के लिनुहुन्छ त?
उहाँलाई दिएँ।
जस्तो राज्यभन्दा माथि त कोही हुँदैन, कानुनभन्दा माथि, विधि शासनभन्दा माथि कोही हुँदैन होइन।
ए सुरेशजी आउनु त मेरो
हजुर,
आज त एकजना प्रहरी जवानले कानुनलाई आफ्नो हातमा लिनुभएको छ, त्यो पनि सार्वजनिक ठाउँमा एकजना ट्याक्सी व्यवसाय सङ्घको अध्यक्षमाथि हातपात गर्नु भनेको न त जोक, त्यो एउटा सामान्य कुरा होइन, चान्चुने कुरा होइन।
घरमा।
उहाँले एकजना ट्याक्सी व्यवसाय सङ्घको अध्यक्षमाथि त्यसरी हातपात गर्छन् भने एकमाथि दुई अन्याय भयो। जस्तो उहाँले त एउटा सहजीकरणको भूमिका निर्वाह गर्दै हुनुहुन्थ्यो होइन, उहाँले सम्झाउँदै हुनुहुन्थ्यो प्राइभेट जुन चाहिँ निजी गाडीले चाहिँ जुन सामूहिक होइन ट्याक्सीको चाहिँ यसरी चाहिँ सेवा सुविधा चाहिँ दिनु हुँदैन भनेर चाहिँ सम्झाउँदै गर्दाखेरि डबल अन्याय भएको छ।
हेलो, हजुर हजुर,
अब यसको एक्सन के गर्नुहुन्छ तपाईँहरू?
सुन्नुहोस् न, अब घटना त घटियो। अब सबैभन्दा ठुलो कुरो चाहिँ के हो त भन्नु होला भनेदेखि मानव हो, आज मात्रै पनि होइन।
घटना फेरि आज मात्रै पनि होइन।
अब एउटा कुरो चाहिँ के हो त भन्नु होला भनेदेखि अहिले त ठिक छ, उपत्यका ट्याक्सी चालक व्यवसायी सङ्घको चाहिँ तपाईँको अध्यक्षलाई एउटा प्रहरीको चाहिँ जवानले चाहिँ तपाईँको हातपात गरियो।
के गर्नु, पिटाइ खानेलाई पिटाइ खाइयो, अब खानेलाई खाइयो होइन। अब भोलि 9 बजी छलफलमा बोलाएको कालीमाटी चौकीमा। अब साथीभाइसँग धेरै आश गरेको थिएँ।
ट्याक्सी चालकहरूको चाहिँ तपाईँको चाहिँ नेतृत्व सानो पूर्व छानेज्यू हुनुहुन्छ अध्यक्षज्यू, तर अध्यक्षज्यूको चाहिँ तपाईँको पछाडि 11,000 र चाहिँ तपाईँको चाहिँ 11,000 पछाडिका चाहिँ तपाईँको आश्रित समग्र चाहिँ तपाईँको चाहिँ 21-22 हजार चाहिँ तपाईँको चाहिँ श्रमिकहरू छन् र सानो पूर्व छानेलाई चाहिँ प्रहरीले छुनै हुँदैन भन्ने विषय पनि होइन क्या।
अब
यहाँ त प्रहरीले चाहिँ तपाईँको चाहिँ दुवै पक्षको कुरा सुनेर त एउटा सामान्य सडकमा हिँडेर चाहिँ तपाईँको धोक्रा बोकेर हिँड्ने, जहाँ कि कबाडीमा काम गरेर हिँड्ने हुन्छ नि, उहाँलाई पनि त तपाईँको छुन मिलेन नि त, प्रहरीले कुट्न मिलेन नि त अनाहकमा
त्यही त, जस्तो मैले भन्न खोजेको कुरा चाहिँ जस्तो एउटा मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नु पर्थ्यो, त्यो गर्नु भएन।
पर्थ्यो।
उहाँले आवेगमा आएर या चाहिँ के भएर अरूले चाहिँ उक्साएर अर्थात् अर्को पक्षले चाहिँ घुस खुवाएर के भएर उहाँलाई हातपात गर्नुभयो होइन। हातपात त गर्नुभयो नै, तर त्यसको एक्सनमा अब ट्याक्सी व्यवसाय सङ्घ तपाईँहरू चाहिँ मजदुर सङ्घ अब के गर्नुहुन्छ त्यसको एक्सनमा ठ्याक्कै?
अब यो त तपाईँको अब हाम्रो यो केन्द्रीय सदस्य लगायत चाहिँ तपाईँको सचिवालयको टिम हामी बस्छौँ। अब सबैभन्दा ठुलो कुरो त तपाईँको मानवता नै हो, हेर्नुहोस् होइन। अब एउटा चाहिँ तपाईँको के हो त भन्नु होला भनेदेखि मानवता त कम्तीमा तपाईँमा पनि हुनुपर्छ, ममा पनि हुनुपर्छ।
पक्कै पनि।
पशु पक्षीको कुरा गर्ने हो भने, अरू चराचुरुङ्गीलाई चाहिँ तपाईँको हामी मारेर पनि खाइदिने, मैना सुगालाई चाहिँ किन पिँजडाभित्र हालेर राख्ने भन्नु होला भनेदेखि त होइन, उसको त चाहिँ तपाईँको चाहिँ बोली मिठो छ नि होइन, बोली मिठो छ, वचन मिठो छ। हामीले चाहिँ तपाईँको जे सिकायो चाहिँ त्यही चाहिँ तपाईँको चाहिँ उसले चाहिँ तपाईँको चाहिँ उजागर गर्छ भनिसकेपछि त सबभन्दा ठुलो कुरो त मानवता हो। र अर्को कुरो के हो त भन्दाखेरि तपाईँको इतिहासमा चाहिँ तपाईँको चाहिँ गरेको कमजोरीलाई रिल्याज गरेर चाहिँ तपाईँको माफी माग्नु पनि तपाईँको ठुलो कुरो हो। मैले त पटक पटक हाम्रो अध्यक्षज्यूलाई पनि भनिरहेको छु, यो माफी माग्नु जस्तो ठुलो कुरोहरू केही पनि हुँदैन है। बिचरा ती पनि त जवान हो, आवेगमा चाहिँ तपाईँको चाहिँ अब तपाईँलाई थप्पड लगाइदियो होइन, अब यसलाई चाहिँ धेरै ठुलो इस्यु बनाउनु हुँदैन।
भनेपछि सार्वजनिक रूपमा माफी माग्यो भने तपाईँहरूले एक्सक्युज दिनुहुन्छ,
दिन्छौँ हामी, त्यो दिन्छौँ, त्यो मानवताको नाताले पनि हामीले दिनुपर्ने हुन्छ।
मानवताको नाताले तपाईँहरू दिनुहुन्छ। तर
मेरो भनाइ चाहिँ अध्यक्षज्यूको भनाइ चाहिँ के छ त्यो विषयमा मलाई थाहा छैन।
फर the example चाहिँ जस्तो अध्यक्षज्यूसँग म अन्तिममा सटिकमा होइन, सटिकमा एन्सर दिनु होला। जस्तो आज तपाईँमाथि हातपात भयो, तर फर the example तपाईँहरूबाट चाहिँ पुलिस प्रशासनमाथि, हाम्रो कार्यपालिकामाथि भनौँ न, त्यसरी हातपात गरिएको खण्डमा अहिले हिरासतमा हटकडी लगाएर हुन्थ्यो कि हुँदैन थियो?
अब नेपाल कतिपय गरेर चाहिँ तपाईँ सतीले सरापेको भनिराखेको छ।
होइन, एकदम सटिकमा, जस्तो उदाहरणको लागि
यदि त्यही ठाउँमा म भए सायद म कठघेरामै बस्नु पर्थ्यो
पर्थ्यो होइन, अवश्य
अवश्य। अब त्यो भएर छ नि, अब सबै चिजलाई गर्दाखेरि मानवीयको नाताले यस्तो छ नि उ गर्नुहुन्न भनेर जब उहाँहरू चाहिँ नि तपाईँको चाहिँ एक्सक्युज गर्दाखेरि एकचोटि चाहिँ नि मानवीय हिसाबले एक्सक्युज दिँदा ठिक हुन्छ कि सबै सर्वा त कानुनको चाहिँ ऊ सार्वजनिक उसमा चाहिँ नि उहाँलाई चाहिँ नि आइन्दा सिकुन् भन्ने मेरो उपत्यका ट्याक्सी लगायत अखिल नेपाल यातायात मजदुर सङ्घ लगायत सम्पूर्ण चालकहरूको आवाज नै मैले बोलिराखेको छु होइन।
सार्वजनिक रूपमा।
उहाँहरू सबैले छ नि एकचोटि एक्सक्युज नै गरौँ दाइ भनेर भनेपछि एकचोटि चाहिँ नि उहाँलाई छोडिदिने, आइन्दा चाहिँ यो भयो भने हामी कुनै हालतमा पनि छोड्दैनौँ, हामी पनि गल्ती गर्दैनौँ। यदि मैले त्यहाँ भने यदि म अभद्र व्यवहार गरेको छु भने कठघेरामा हुन्छ, यदि मैले आराजक गरेँ भने देशद्रोही भएर कठघेरामा हुन्छ हो भनेदेखि यी चिजहरूमा छ नि अलिकति मध्यनजर गरेर छ नि हामीले कार्यविधि गर्नुपर्छ, नेपाल सरकारको ऐन कानुनमा रहनुपर्छ। र मैले चाहिँ त्यो जुन गैर जिम्मेवारी जुन गुन्डागर्दी शैलीमा जुन रातो प्लेटका जुन गाडीलाई मैले पहिले नै भनेको छु, तपाईँ सेफ लाइन हुनुहोस्, ट्राफिक बोलाएर भाइ तपाईँ जानुहोस् भन्दा पनि अटेर भएर यदि त्यो ठाउँमा म नभए भए त्यो बाइक र ट्याक्सी चालकको तपाईँको रक्तपात हुन्थ्यो होइन, या लडाइँ हुन्थ्यो, केही न केही इस्यु हुन्थ्यो। दैव संजोग म त्यहाँ पुगेँ, तर एक झापटो गरेर केही फरक पर्दैन होइन, ठिक छ।
सिङ्गो छ नि संस्थालाई प्रहार गरिएको छ। आइन्दा कुनै सर्वसाधारणलाई छ नि बिआर लोहारले जुन प्रहार गरियो भने यसमा छ नि उहाँ सँगसँगै फेरि आजको मितिको छ नि जाहेरी फेरि मैले पनि हाल्छु, किनभने
आजको ऋण चुक्ता गर्नु।
चुक्ता गर्छु अरूलाई भयो भने, किनभने जोस जाँगर सबैमा हुन्छ, तर संवेदनशील र छ नि कदरशील छ नि मानवतामा हुनुपर्छ।
हस्, यहाँहरूको महत्त्वपूर्ण यो समय र जानकारीको लागि विशेष धन्यवाद दिन चाहन्छु।
अजय भाइलाई पनि धन्यवाद र सम्पूर्ण यहाँ मिडियाकर्मी भाइहरूलाई धन्यवाद दिँदै सिङ्गो उपत्यका ट्याक्सी व्यवसाय र अखिल नेपाल यातायात मजदुर सङ्घको तर्फबाट सम्पूर्ण पत्रकार भाइहरूलाई धन्यवाद दिन चाहन्छु। नमस्ते।
हस्, thank you so much.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।